नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पर्यावरणीय स्वच्छताले मात्रै मानवीय सभ्यता संरक्षण हुन सक्छ। त्यसैले सबै मिलेर प्रकृति र वातावरण जोगाउने काममा लाग्नुपर्छ। शनिबार राजधानीमा आयोजना गरिएका विभिन्न कार्यक्रममा सहभागी हुँदै महानगरका प्रमुख र उपप्रमुखहरूले धारणा प्रस्तुत गर्नुभएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बुद्धनगर परिसरको बागमती करिडोरमा वृक्षारोपण गरिएको छ। 2072 सालको भूकम्पमा दिवंगत भएका महानगरवासीको स्मरणमा शनिबार महानगरका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठ, वडा नम्बर 10 का अध्यक्ष रामबहादुर केसी साथै अन्य जनप्रतिनिधि, महानगरका अधिकारी सहित विभिन्न संघ संस्थाका प्रतिनिधि र स्थानीयको सहभागितामा वृक्षारोपण गरिएको हो। वृक्षारोपण गर्नुहुँदै वडा अध्यक्ष केसीले भूकम्पमा परी दिवंगत भएका मृतकहरूको शान्तिको कामना गर्नुका साथै रोपिएका बिरुवाहरूको संरक्षण गरिने प्रतिबद्धता जनाउनुभयो। महानगरपालिकाको विपद व्यवस्थापन विभागको संयोजन तथा स्थानीय तेस्रो आँखा युवा क्लबको सहयोगमा सम्पन्न वृक्षारोपणमा रुद्राक्ष, नीम, चाँप, ओखर, कपुर लगायतका बिरुवाहरू रोपिए। वडा नम्बर 10 मा भूकम्पका कारण 3 जनाको मृत्यु भएको थियो। महानगरले भूकम्पका कारण महानगरमा दिवंगत भएका 700 जनाको स्मरणमा 700 वटा रुख रोप्ने योजना अनुसार वृक्षारोपण गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले स्वास्थ्य सेवामा सहज पहुँच नभएका महानगरवासी ज्येष्ठ नागरिकहरूका लागि निशुल्क स्वास्थ्य उपचारका लागि तयारी भइरहेको बताउनु भएको छ। शनिबार राजधानीमा नमो हारती बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आयोजना गरेको 8औं बृहत रक्तदान तथा निशुल्क स्वास्थ्य शिविरमा महानगरका प्रमुख शाक्यले सरकारी अस्पतालहरूसँगको सहकार्यमा ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य उपचारको योजना लिएको बताउनु भएको हो।
पहिलो चरणमा 88 वर्ष पुगेकालाई घर घरमा स्वास्थ्य सेवा, स्वास्थ्य परीक्षण हामीले उपचार भनेका छैनौँ। पहिलो चरणमा परीक्षण मात्र, आवश्यक पऱ्यो भने सरकारी हस्पिटलहरूमा समन्वय गरेर निःशुल्क उपचार गराउने हामीले व्यवस्था गरेका थियौँ र यो आर्थिक वर्षदेखि लगत तयार गर्दैछौँ। यसलाई 88बाट झारेर पुरुष 80 र महिलालाई 50-75 वर्ष पुर्याएर हामी कार्ड वितरण गरिसकेपछि उहाँहरूलाई घर घरमा नै परीक्षण गर्ने व्यवस्था गर्न लागेका छौँ।
कार्यक्रममा शिविर सञ्चालनमा सहयोग गर्ने विभिन्न व्यक्तिहरूलाई सम्मानित समेत गरियो। विगत 7 वर्षदेखि रक्तदान कार्यक्रम आयोजना गर्दै आएको संस्थाले 3 वर्ष यता निशुल्क स्वास्थ्य शिविर सुरु गरेको हो। शिविरमा आयुर्वेद तथा आधुनिक चिकित्सा मार्फत नाक, कान, घाँटी, हाड जोर्नी, प्याथोलोजी लगायतका सेवा प्रदान गरिएको थियो। सफा, स्वच्छ र स्वस्थ सहर हाम्रो रहर भन्ने नाराका साथ काठमाडौँ महानगरको सरसफाईमा सक्रिय मैतीदेवी क्षेत्र विकास समाजले निरन्तर सफाईको 50औं हप्ता सम्पन्न गरेको छ। समाजले सरसफाईको 50औं हप्ताको अवसरमा शनिबार मैतीदेवी मन्दिर प्राङ्गणमा आयोजना गरेको कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अभियान मार्फत नभई प्रविधिको प्रयोग मार्फत सफा सहरको संकल्प पूरा गरिनुपर्ने बताउनुभयो।
जसरी हामीले आफ्नो घर सफा गर्छौँ, आफ्नो कोठा सफा गर्छौँ, अनि कोठाबाट आएको, घरबाट आएको फोहोर सडकमा फालिदिन्छौँ, अनि सडकको फोहोरको जिम्मेवारी वडा अध्यक्षलाई गाली गर्नुहुन्छ, वडा सदस्यलाई गाली गर्नुहुन्छ, अनि आफू जिम्मेवारीबाट पन्छिनुहुन्छ। कमसेकम मेरो पनि जिम्मेवारी छ भनेर सोच्ने हो भने, हाम्रो सोचाइमा परिवर्तन ल्याउने हो भने हामी सबैले सोचेको जिम्मेवारी पुरा गर्न सक्छौँ।
कार्यक्रममा पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहालले मैतीदेवी मन्दिरको धार्मिक साथै पुरातात्विक महत्व रहेको बताउँदै मन्दिरको बृहत्तर विकासका लागि गुरु योजना बनाइनुपर्ने धारणा राख्नुभयो।
यो क्षेत्रको बृहत्तर गुरु योजना बन्नु पर्यो। पहिले बनेको गुरु योजनाहरू पनि लिएर म कहाँ आउनुहोस्।
काठमाडौँ महानगरपालिकामा अब स्थानीय प्रतिनिधिहरू आइसक्नु भएको छ, त्यहाँको प्रतिनिधि राख्नुहोस् र हामी त्यो गुरु योजना बनाइदिन्छौँ, तपाईँहरू आउनुहोस्। यो मैतीदेवी क्षेत्रको जमिन कति छ? मैले सुने अगाडि भाडा लगाएको छ, त्यो घर छ, यसलाई एउटा व्यवस्थित गर्नुहोस्।
कार्यक्रममा वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्कीले मन्दिरमा सत्तल, क्रियापुत्री भवन लगायतका संरचना आवश्यक रहेको साथै ज्येष्ठ नागरिक तथा बालबालिकालाई लक्षित गरी पार्क बनाइनुपर्ने बताउनुभयो।
र यस क्षेत्रमा काहीँ पनि कसैले पनि गएर शान्तिको सास फेर्ने ठाउँ नभएको हुँदा बिहान बेलुका वृद्धहरूले यसै मन्दिरमा आएर माता के अरे पञ्चकुमारीको दर्शन गरी यहाँ बसेर दुःख सुखको कुरा गर्न यसो ठाउँको अभाव भएको महसुस भएको छ। यो वृद्धहरूको चाहिँ र बालबच्चा खेलकुद गर्ने र के अरे वृद्धहरूको बसी यसो भलाकुसारी गर्ने ठाउँ निर्माण गर्नुको लागि नर्सरी यहाँबाट सार्नुपर्छ।
महानगरको वडा नम्बर 30 मा गठन भएर महानगरका नदी तथा विभिन्न क्षेत्रको सरसफाई गर्दै आएको समाजले कार्यक्रममा सफाईमा सहयोगी 2 जना अभियन्तालाई सम्मानित समेत गरियो।
सहयोग साथ र सर सुझाव हामीलाई दिनुभएको छ। उहाँहरूकै प्रेरणाले नै आज हामी पनि समाजसेवा।
अब मेयर साहब कस्तो भने हाम्रो काठमाडौँवासीको डिमान्ड के छ भने यो पुलिस भयो, आर्मी भयो, काठमाडौँ बाहिर राख्ने हो, यहाँ राख्ने चिज होइन मेयर साहब। यहाँ खुल्ला ठाउँको जरुरत भयो हामीलाई। यस्तो रानीबारी जस्तो 10वटा हुनु पर्यो।
हजुरको केही छैन कि अलिकति छ, यति चाहिँ सरकारले गरेर लाउनु पर्यो हजुर।
काठमाडौँको जनताले अक्सिजन लिने ठाउँ हुनु पर्यो मेयर साहब। ल हाम्रो विनम्र अनुरोध मेयर साहबसँग, धरहरालाई भूकम्प पार गरौँ।
यहाँ चाहिँ विभिन्न देशका विभिन्न थरीका चाहिँ बाँसका बोटहरू छ होइन। यसलाई ब्याम्बो चाहिँ म्युजियम प्लस चाहिँ बर्ड सो भनेर हामीले सुरु गऱ्यौँ। अहिले चाहिँ हामीले चाहिँ के गरेका छौँ भने यसलाई पिकनिक स्पोटबाट हटायौँ।
नेपाल
अब यहाँ चाहिँ गाना बजाना होइन, हल्ला खल्ला नगरेर पिस पार्कको रूपमा डेभलप गरेको छ हामीले।
काठमाडौँ महानगरको वडा नम्बर 3 स्थित रानीबारी वन महानगरभित्रकै शान्त वन हो। 136 रोपनीमा फैलिएको यो वन खुल्ला स्थान र हरियाली खोज्ने जो कोहीको पनि आकर्षक गन्तव्य बनेको छ। यही गन्तव्यमा शनिबार महानगरका प्रमुख विद्यासुन्दर शाक्य, वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसी तथा महानगरका अधिकारीहरू अवलोकनका लागि पुग्नुभयो।
वरिष्ठ सल्लाह
साथमा स्थानीयवासीको पनि सहभागिता रहेको थियो।
भन्दैछु, म यहाँ सुन्दैछु कि।
विक्रम सम्वत 2057 सालमा समुदायलाई हस्तान्तरण गरेपछि त्यसयता यो वन रानीबारी सामुदायिक वन उपभोक्ता समूह मार्फत व्यवस्थापन हुँदै आएको छ। साथमा महानगरको आर्थिक लगायतका अन्य सहयोग निरन्तर रहेको छ। वन पथका रूपमा एक वर्ष अघि वनभित्र ट्र्याक खोलिएको छ। 1200 मिटर लम्बाइको यो ट्र्याक महानगरको 35 लाख रुपैयाँ बराबरको आर्थिक सहयोगमा खोलिएको हो। अवलोकनका क्रममा समूहका पदाधिकारी तथा अन्य स्थानीयले वनको व्यवस्थापनका लागि आवश्यक सुधारका पक्षहरू अवगत गराए।
अनि यता चाहिँ पुरै ड्रगिस्टहरू बस्थ्यो कि, बेहाल थियो जङ्गलको। अनि मैले 54 सालमा नेपालको एक मात्रै जङ्गल हो जुन चाहिँ नगरपालिकाको सामूहिक वनमा आएको यो 54 सालमा मैले यो सामूहिक वनमा लिएर आएको 54 सालमा। अनि 54 सालदेखि बल्ल हामीले अनि यहाँ मान्छेको ओहोरदोहोर सुरु हुन थाल्यो। सबै कन्स्ट्रक्सन हामीले गरेको।
वनभित्रै महानगरका 3 अजिमा मध्येको एक पोर्पा अजिमा देवीको मन्दिर छ। अजिमा पूर्व राजपरिवारको कुलदेवता हुन्। यो मन्दिरमा दशैंमा भक्तजनको विशेष सहभागिता रहने गर्छ। मन्दिर दर्शनसँगै जानकारी गराइयो।
अझैमा जान्छ त्यो चाडबाड हुन्छ नि,
8 छिरा पचले नयाँ डिमान्ड हुने मर्ला यो चाहिँ बेला पर्व।
रानी देवी
वनको अवलोकन पश्चात महानगरका प्रमुख शाक्यले वनको व्यवस्थापनका लागि विशेष योजना लिएर अघि बढिने प्रतिक्रिया दिनुभयो।
महानगरले गर्न नसक्यो भने महानगर बाहिर के गर्नु? त्यसकारण महानगरभित्र रहेको हामी गर्छौँ। त्यसको लागि हामीले बजेटको व्यवस्थापन गरेका छौँ। त्यसको लागि मास्टर प्लान पनि बनिसकेको भनेर जानकारी आइसक्यो। त्यो अनुसार सल्लाह गरेर विशेष गरिकन 13 वडाको 3 वडाको अध्यक्षज्यू, यहाँका स्थानीय जुन संरक्षण गरेर उहाँहरूसँग बसेर छलफल गरेर हामी अगाडि बढाउँछौँ। त्यसलाई उचित व्यवस्थापन हामी गर्छौँ।
वडा अध्यक्ष केसीले वनको विविधता अवगत गराउँदै सोही अनुसार यसलाई शान्त वनको रूपमा व्यवस्थित गरिने बताउनुभयो।
हजारौँ मान्छेहरू यहाँ मर्निङ वाक गर्न आउँछन्। पहिला पहिला हामीले सुरुमा यसलाई लिएर आउँदाखेरि यहाँ पिकनिक सिकनिक पनि गर्ने बनाएको थियौँ र अब यसलाई चाहिँ हामीले चाहिँ पिस पार्कको रूपमा अब यसमा कोलाहल होइन कि मान्छेहरूले के भने सहरको बिचमा यतिको ठुलो चाहिँ पार्क तपाईँले देख्नु भएको छैन कहीँ पनि। अहिले 136 रोपनी छ। अब यसलाई चाहिँ हामी चाहिँ पिस पार्कको रूपमा र बर्ड वाच, यहाँ तपाईँको चाहिँ 90 चाहिँ के अरे प्रजातिका चराहरू आउँछन् र यसलाई चाहिँ हामीले पिस पार्कको रूपमा र तपाईँको चाहिँ फरेस्ट्री तपाईँको चाहिँ अध्ययन क्षेत्रको रूपमा हामी डेभलप गर्दैछौँ।
विक्रमसम्म 2071 सालदेखि वन उपभोक्ता समूहको अध्यक्षको जिम्मेवारी सम्हाल्दै आउनुभएका सन्तोष विक्रम शाहले महानगरसँगको समन्वयमा योजनाबद्ध ढङ्गबाट अघि बढ्ने बताउनुभयो।
गत वर्ष चाहिँ नि हाम्रो यहाँको वरिपरि त्यो बिहान चाहिँ नि घुम्न आउने मान्छेहरूको लागि हिँड्ने चाहिँ नि वन पथ बनाइदिनु निर्माण गरिदिनु भयो। त्यो करिब चाहिँ 35 लाख रुपियाँको चाहिँ नि लागतमा चाहिँ त्यहाँ बनाइदिनु भएको छ। अब यसपालि पनि उहाँहरूले चाहिँ 1.5 करोड रुपियाँको चाहिँ बजेट राखिदिएको छु भनेर भन्नुभएको छ। अब हामीहरूसँग उहाँहरूसँग बसेर हामी छलफल गरेर कसरी उ गर्ने भनेर चाहिँ नि गर्छौँ। महानगरपालिकाले अब सहयोग नगरे चाहिँ नि अब कसले गर्ने होइन, त्यो एउटा चाहिँ नि अब उहाँहरू अन्तर्गत हामी छौँ।
केही वर्ष अघिसम्म वनभोज स्थल र चलचित्र सुटिङका लागि प्रयोग हुँदै आएको यो वनमा हाल त्यस्ता गतिविधि रोकिएका छन्। अहिले भने यो वन जैविक विविधता अध्ययनको केन्द्र बनेको छ।
नागरिक चाहना पूरा गर्न निर्वाचित जनप्रतिनिधिहरूले गरिरहेका काम, यिनै विभिन्न विषयमा तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।